नमस्कार, म केशब बोहरा। तेस्रो श्रृङ्खलामा यहाँलाई फेरि पनि स्वागत छ। हामी श्रीमद्भगवतगीताको व्याख्या शृखला चलाइराखेका छौँ र त्यो श्रृङ्खलाको आज तेस्रो श्रृङ्खला हो। पहिलो र दोस्रो श्रृङ्खलामा हामीले भागवत गीताको पृष्ठभूमि र पहिलो अध्यायको 28औं श्लोकसम्म पुर्याइसकेका छौँ र 28औं श्लोकसम्म आइपुग्दा भगवान कृष्णले अर्जुनलाई युद्धको मैदानमा लगेर, युद्धको बीच भागमा लगेर राखिदिनुहुन्छ र अर्जुनले आफ्ना सबै आफन्तहरू आफू विरुद्ध लड्न आएको देखेर उनी एकदमै धेरै करुणाले वशीभूत भएर, करुणा एकदमै धेरै जागेर उनी चाहिँ अर्जुनले कृष्णलाई विभिन्न प्रश्नहरू सोधिराखेकोसम्म हामी पुगेका छौँ। र आज तेस्रो श्रृङ्खलामा हामी पहिलो अध्यायको 29औं श्लोकबाट सुरु गर्न चाहन्छौँ। जय श्री कृष्ण। मेरो सम्पूर्ण शरीरमा कम्प उत्पन्न भइरहेको छ, शरीरमा रोमाञ्च भइराखेको छ र उहाँहरू ठडिराखेका छन्। मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ, मेरा छाला पोलिरहेको छ। हामीलाई पनि हुन्छ नि, हामीलाई केही समस्या पर्यो र हामी समस्याको समाधान देखेका छैनौँ, हामीलाई थाहा छैन अब के हुन्छ भन्ने कुरा, र बाधकका रूपमा आफ्नै मान्छेहरू भनाउँदाहरू एकदमै धेरै अगाडि आएर बसिराखेका छन् भने हामी के गर्ने? नेपालीको उखान इन्तु न चिन्तु भएको जस्तै गरी अर्जुनलाई पनि त्यसै भइराखेको छ। युद्धको भूमिमा आफ्ना सबै आफन्तहरू आफू विरुद्ध लड्न आएको देखेर र आफूले उनीहरूलाई मार्नुपर्ने कन्डिसन भएको अवस्था भएको कारणले गर्दाखेरि अर्जुनले 29औं श्लोकमा त्यही भन्छन् र 30औं श्लोकमा भन्छन्, हे केशव, हे कृष्ण, यहाँ धेरै उभिने सामर्थ्य पनि अब ममा छैन, मैले आफैलाई पनि बिर्सिँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्रै देख्दैछु। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्छु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। मैले उनीहरूलाई मारे भने पनि मैले के चाहिँ पाउँछु, मैले पाउने चिज त उनीहरूकै लागि हो भन्ने कृष्ण अर्जुनको मान्यता छ। त्यसै गरी अर्जुन भन्छन्, अर्जुनले प्रार्थना गरिरहेका छन् कृष्णसँग, हे गोविन्द, जसका लागि हामी राज्य, भोग र सुख चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आश मारेर मसँग युद्ध गर्न, लडाइँको गर्नका लागि आफ्नो यो सबै चिज त्यागेर, धन सम्पत्ति सबै चिज त्यागेर मसँग लडाइँ गर्नलाई युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग, त्यो जीवन चाहिँ मलाई किन चाहियो वा हामीलाई के हुन्छ त्यो पाएर हामीले चाहिँ के लाभ प्राप्त गर्न सक्छौँ त? हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य पनि चाहिएन, सुख पनि चाहिएन, गुरुहरू, हजुरबुवाहरू, बुवाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, अन्य सम्बन्धीजनहरू, ससुराहरू साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको त के कुरा, स्वर्ग, मर्त्य र पाताली तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले मलाई मार्छन् भने बरु मारुन्, यी धृतराष्ट्रका छोराहरूलाई मारेर मलाई वा हामीलाई के आनन्द हुन्छ र भगवान? अर्जुन एकदमै धेरै करुणा भएर, एकदमै उनी एकदमै धेरै तनावमा भएर भगवान कृष्णलाई सोधिराखेका छन्। र 36औं श्लोकमा अझ भन्छन्, यस्ता आततायीहरूलाई मार्यौँ भने, यस्ता आततायीहरूलाई मार्यौँ भने हामीलाई पाप मात्रै लाग्छ, बरु हामीलाई उल्टो पाप लाग्छ। त्यसैले यी धृतराष्ट्रका छोरा र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित हुँदै होइन। हे कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ हुन्छ र के सुख होला र यिनीहरूलाई मार्ने? म मार्दिनँ। कृष्ण अर्जुन भन्दैछन्, हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरूले आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुराहरूमा पनि कुनै दोष नै देख्दैनन्, तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू चाहिँ यिनीहरूको पापपूर्ण कार्यमा किन संलग्न भएन? अर्जुनले अझ लजिक दिइराखेका छन् भगवानको अगाडि, उनीहरूले बरु हामीलाई मार्ने भए मारुन्, तर हामी हाम्रो कुलको आफै विनाश गरेर त्यो पाप किन भोग्नु? म भोग्न चाहँदैन। अर्जुनको आशय 38 श्लोकसम्म आइपुग्दा त्यही छ। अर्जुन भन्छन्, वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यस्ता बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्छ। जब कुल बिस्तारै अधोगतिमा जान्छ र त्यो परिवारहरू अधर्ममा लागु अधर्म गर्न थाल्छन्। कुलमा अधर्म बढ्न गएपछि के हुन्छ, सुरुमा कुलका स्त्रीहरू पनि दूषित हुन पुग्दछन् र यसरी स्त्री आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, हे कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। हामी सन्तानहरू राम्रो होस्, वंश राम्रो होस् वा हामीले हाम्रो सन्तति राम्रो होस् भन्ने ठान्छौँ र सन्तति राम्रो हुनेको प्रावधान स्टार्टिङ पोइन्ट भनेको कहाँ हो भने कुल परम्परा हुनुपर्दछ भन्ने चाहिँ कृष्णलाई अर्जुनले उनले आफ्नो लजिक दिइराखेका छन्, आफ्नो तर्क दिइराखेका छन्। त्यसै गरी अर्जुन अझ पनि भन्दैछन्, वर्णशंकर सन्तानहरूको बुद्धिबाट परिवारलाई र पारिवारिक रूप दुवैलाई नाश हुन्छ र उनीहरू एकदमै नराम्रोसँग ती कुलघातीहरू जसले कुलका मान्छेलाई, आफ्नो कुलका मान्छेलाई, आफ्ना दाजुभाइहरूलाई मार्छ, त्योहरू नरकमा पर्छन् र त्यस्ता कुलघातीहरूको पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमा पर्छन्। भोलि, अहिले मात्र होइन, भोलि हामी मरिसकेपछि पनि त्यो नराम्रो कर्म, नरकमा नराम्रो काम गरेको वा पापीहरूले, अधर्मीहरूले गरेको कार्यका कारणले उनीहरूले दिने तप समेत नपाएर पितृहरू समेत नरकलोकमा पुग्न सक्छन्। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू समाजमै असर पर्छ र पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्दछन्। अर्जुनले लजिक एकदमै अहिलेको हाम्रो सोसियलिस्ट टाइपको लजिक दिइराखेका छन्। हाम्रो समाज नै नष्ट हुन सक्छ जब कुल परम्पराको अन्त्य हुन थाल्छ भनेर उनले आफ्नो लजिक दिइराखेका छन्। अझ यसो भनौँ प्रार्थना पनि गरिराखेका छन् र भन्छन्, हे कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै बास गर्छन् भन्ने कुरा मैले गुरु परम्पराबाट सिकेको। अर्थात् उनी भन्छन्, यी मैले भनेका कुराहरू मैले मेरो गुरुबाट सिकेको हो। र एकदमै उनी आश्चर्य पनि मान्छन्, ओहो कस्तो आश्चर्यको कुरा हो, हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। अर्जुनले मैले अघिदेखि भनिराखेको छु, आफ्ना आफन्तलाई मारेर, मैले मेरो कुलका मान्छेहरूलाई मारेर, दुर्योधन धृतराष्ट्रका छोराहरूलाई मारेर, जो मेरो एउटै कुलका मान्छे हुन्, मैले मेरो हजुरबुवाहरूलाई मारेर त्यो पाप कर्म म किन गर्नु, म त्यो पाप कर्म गर्नु खोजिराखेको छु, म किन गर्ने, मलाई तपाईँले पाप कर्म गराउन किन खोजिराख्नु भएको छ भन्ने सम्मको उनको लजिक वा उनको आशय 44औं श्लोकमा त्यसरी पाइन्छ। आसमा त्यसपछि हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि म नलिएको, यदि अब म हतियार लिँदिनँ, यदि हतियार पनि नलिएको म युद्ध मैदानमा कुनै प्रतिरोध नै गर्ने पनि छैन र कुनै प्रतिरोध नगर्ने मलाई मार्ने भए बरु मारुन्, मेरा लागि बरु त्यही नै श्रेष्ठ हुनेछ। अर्जुन भन्छन्, म अब सबै चिज छोडिदिन्छु, मलाई के पनि चाहिँदैन र बरु मैले हतियार पनि लिँदिनँ र हतियार नलिएकै कारणले गर्दा मलाई उनीहरूले मार्छन् र मसँग निहत्था भएको अवस्थामा पनि मार्छन् भने बरु मलाई मारुन्, तर म उनीहरूलाई मारेर, मेरो हजुरबुवाहरूलाई मारेर, मेरो मामाहरूलाई मारेर, मेरो ससुराहरूलाई मारेर, उनीहरूको लाई मारेर म कुनै राज्य वा सुख भोग गर्न चाहन्न। त्यो सुख भोग मैले जितेँ भने पनि उनीहरूकै लागि हो, त्यो कारणले म अब यो युद्ध गर्न चाहन्न भनेर भन्छन्। त्यसपछि सञ्जयको पालो आउँछ र सञ्जयले भन्छन्, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बस्छन्। यो सञ्जयले धृतराष्ट्रलाई सुनाइराखेको कुरा मैले अघि नै भनेको छु। यो स्टोरी टेलिङ भइराखेको छ सञ्जयद्वारा। र अनि त्यसपछि त्यति प्रार्थना भनिसकेपछि, त्यति लजिक आफ्नो दिइसकेपछि अर्जुनले कृष्णलाई उनी चाहिँ गएर आफ्नो रथमा फेरि फर्केर गएर बस्छन्। यससँगै 46 श्लोकसँगै पहिलो अध्याय चाहिँ यहीँ समाप्त हुन्छ। हामीले पहिलो अध्यायबाट सारमा बुझ्नुपर्ने कुरा के हुन आउँछ भने यो कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण भन्ने पहिलो अध्यायको सार तत्त्व के त भन्दा अर्जुनले आफ्ना आफन्तीजन, आफ्ना नातेदार, आफ्ना सबैजनाहरू आफू विरुद्ध लड्न आएको देखिसकेपछि अब म युद्ध गर्दिनँ भनेर उनले आफ्नो धनु, आफ्नो हतियार आफ्नो रथमा राखेर गएर बस्छन्, रथमै गएर बस्छन्। अब यसबाट हामीले के सिक्न सकिन्छ? अब यहाँनिर हामीले एउटा एनालाइसिस वा विश्लेषण गर्न सक्छौँ। अर्जुन अब आफ्नो दायित्वबाट भाग्न खोजे वा समस्या समाधान गर्नेतर्फ नगएर समस्या देखेर आएर रथमा फर्किए। समस्यासँग पराजित भएर समस्या देखिसकेपछि उनी आएर रथमा आएर बसेका छन्। हामी पनि कतै धेरै समय यसै त गरिराखेका छैनौँ। एकचोटि सम्झ्यौँ त हामीले गर्नुपर्ने काम, हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने धर्म, हामीले गर्नुपर्ने दैनिक काम वा हामीलाई बाधा पुर्यायो, आफन्तहरूलाई अप्ठ्यारो पर्छ वा कसैका लागि अप्ठ्यारो पर्छ भनेर धर्मको काम गर्नलाई, राम्रो काम गर्नलाई हामी कतै चुकेका त छैनौँ। एकचोटि राम्ररी विश्लेषण गरौँ आफूमा आफै। आजलाई तेस्रो श्रृङ्खला यति नै। दोस्रो अध्यायबाट चौथो श्रृङ्खलामा फेरि उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद।